नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेश टुक्र्याउने गरी सरकारले गर्न लागेको संविधान संशोधन प्रक्रिया आफूहरूलाई मान्य नहुने बताउनु भएको छ। रूपन्देहीको भैरहवामा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले जनचाहना विपरीत सरकारले गर्न लागेको संशोधन प्रक्रियाको जनतासँगै मिलेर विरोध गर्ने जनाउनुभयो। आफैले बनाएका प्रदेश कार्यान्वयनमा नआउँदै संशोधन गर्न लाग्नु हास्यास्पद भएको उहाँको टिप्पणी थियो। उहाँले सत्तारूढ दलहरूलाई संविधान कार्यान्वयन र चुनावी प्रक्रियामा लाग्न आग्रह समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अङ्गीकृत नागरिकता लिएका व्यक्ति मुलुकको जिम्मेवार पदमा पुग्ने गरी संविधान संशोधन भए एमाले त्यसको विरोधमा उत्रने चेतावनी दिनुभयो। अङ्गीकृत नागरिकता लिएका व्यक्ति जिम्मेवार पदमा पुग्दा राष्ट्रियतामाथि नै प्रश्न उठ्न सक्ने भन्दै यसप्रति सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो। ओली एमाले प्रदेश नम्बर 5 ले आयोजना गर्ने भेलामा सहभागी हुन भैरहवा जानुभएको हो। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै 5 नम्बर प्रदेश टुक्र्याउने विषयमा दलहरूबीच छलफल भइरहेका विषय एमाले बुटोलमा भेला आयोजना गरेको छ। 5 नम्बर प्रदेशलाई विभाजन गर्न नहुने अडानमा रहेको एमालेको प्रदेश स्तरीय भेलाको अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। बाँकी 6वटा प्रदेशमा भेला गरिसकेको एमाले 5 नम्बर प्रदेशमा आयोजना गरेको भेलालाई भने सबै शीर्ष नेताले सम्बोधन गर्नेछन्। करिब 1000को संख्यामा नेता तथा कार्यकर्ता उपस्थित हुने भेलालाई वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल लगायतका नेताले सम्बोधन गर्नुहुनेछ। संविधानबारे जानकारी दिन भन्दै 1 नम्बर प्रदेशबाट सुरु भएको एमालेको भेला आज प्रदेश नम्बर 5बाट सकिन लागेको हो। संविधान कार्यान्वयन पार्टीको आगामी रणनीति समसामयिक विषयमा छलफल हुने प्रदेश नम्बर 5 का संयोजक समेत रहेका उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। मकवानपुरको भीमफेदी गाविस जुरी खेतमा आज बिहान भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा एक पुरुष र एक महिलाको मृत्यु भए पनि शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। काठमाडौँबाट हेटौँडातर्फ गइरहेको बा 3 च 9289 नम्बरको निजी जीप हेटौँडा दक्षिणकाली सडकको भीमफेदी गाविस 8 जुरी खेतमा बिहान सडकबाट करिब 500 फिट तल खसेको थियो। घाइते 3 जनाको भीमफेदी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। तीव्र गतिमा रहेको जीप मोड्ने क्रममा ब्रेक नलागेर सडकबाट तल खसेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकार विरोधी प्रदर्शनका कारण मलेसियामा नेपालीले सञ्चालन गरेको व्यवसाय प्रभावित बनेको छ। धाँधली रहित चुनावी हुनुपर्ने लगायतका माग गर्दै मलेसियामा सरकारको विपक्षमा विभिन्न गैर सरकारी संस्थाहरूले गरेको बर्सिह नामक 5औं संस्करणको जुलुसका कारण राजधानी क्वालालम्पुरमा रहेका नेपाली लगायत स्थानीयका व्यवसाय ठप्प प्राय छन्। आज साँझसम्म हुने भनिएको जुलुसको प्रभावले कोता राय र आसपासमा रहेका 2 दर्जनभन्दा बढी नेपालीका पसल, रेस्टुरेन्ट, रेमिट्यान्स कम्पनीहरू बन्द गरिएका हुन्। व्यवसाय बन्द हुँदा नेपालीको मात्र लाखौं रिङ्गिट घाटा हुने त्यहाँ स्थित नेपाली व्यवसायीले बताएका छन्। शान्तिपूर्ण जुलुस बनिए पनि हुलदङ्गा हुन सक्ने त्रासले नेपाली लगायत स्थानीयले समेत आज आफ्नो व्यवसाय बन्द गरिएको बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीले आज फ्रेन्ड्स अफ जापान टोलीसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। नेपाल र जापान बीचको दौते सम्बन्ध स्थापना भएको 60औं वर्ष उत्सवका अवसरमा सो मैत्रीपूर्ण फुटबलको आयोजना गरिएको हो। नेपाल विरुद्धको खेलका लागि जापानका पूर्व राष्ट्रिय खेलाडी सहित व्यावसायिक फुटबल खेल्ने 16 खेलाडी नेपाल आएका छन्। खेलमा नेपाली टोली अनिल गुरुङ र फ्रेन्ड्स अफ जापान नोजावा योसुकेको कप्तानीमा मैदानमा उत्रनेछन्। खेल ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा केही बेरपछि सुरु हुँदैछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।